नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो आरनामसार युट्युब च्यानलमा स्वागत छ। आज मैले गजल लिएर आएको छु। आज म चारवटा गजल वाचन गर्ने प्रयास गर्नेछु। गजल कस्तो लाग्छ स्वीकार्नुहोस्। यो गजल मेरो आफ्नै रहेको छ। म रोएँ भने आँसुको बाछी टाले रुच्न सक्ला, म रोएँ भने आँसुको बाछी टाले रुच्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? म रोएँ भने आँसुको बाछी टाले रुच्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? गमलाको बनावटी जति कुरूप भए पनि, गमलाको बनावटी जति कुरूप भए पनि, सम्हालेर राख फुल भमराले चुम्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? यौवनको उन्मादलाई थोरै थिरमा राख्ने गर, यौवनको उन्मादलाई थोरै थिरमा राख्ने गर, कोमल ती हातका चुराहरू फुट्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? दिलाएको छु छुटकारा एउटा बन्धनबाट, दिलाएको छु छुटकारा एउटा बन्धनबाट, हेर्छु आज कैदी मन कहाँ कहाँ पुग्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? यो मायाको याम हो आजै माया लाइराख, यो मायाको याम हो आजै माया लाइराख, खडेरीमा यो आँसुको मुहान सुक्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? म रोएँ भने आँसुको बाछी टाले रुच्न सक्ला, के मलाई पीडा हुँदा त्यो मुटु दुख्न सक्ला? यो मेरो आफ्नै गजल वाचन गरेर यहाँहरू समक्ष मैले राखि नै सकेँ। तपाईँहरूलाई पनि गजल मनपर्छ भने कमेन्ट बक्समा आफ्नो गजल राख्नुहोला। म तपाईँहरूको गजल वाचन गरेर मजा लुट्ने प्रयास गर्छु। र अब अर्को दोस्रो गजल म राख्न चाहन्छु। दोस्रो गजल रहेको छ निलम निश्चल याक्थुम्बाको। छमछम पाउजुहरू बजाएर आउनु, छमछम पाउजुहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। क्या बात। छमछम पाउजुहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु, म तिम्रै प्रतीक्षामा हुनेछु मेरी प्रियसी, म तिम्रै प्रतीक्षामा हुनेछु मेरी प्रियसी, लजालु ती घुम्टोहरू हटाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। तिर्खाएको यहाँ एउटा प्यासी मन छ, तिर्खाएको यहाँ एउटा प्यासी मन छ, जवानीको महासागर ओर्लाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। जुनेलियो रातमा चाँदनीको देशमा, जुनेलियो रातमा चाँदनीको देशमा, सबै बाधा अड्चनहरू फुकाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। दुखै दुःखको मेरो सुन्दर बस्तीमा, दुखै दुःखको मेरो सुन्दर बस्तीमा, जिन्दगीको रङ्गमञ्च उठाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु, छमछम पाउजुहरू बजाएर आउनु। क्या बात, एकदमै धेरै मिठो गजल रहेको थियो निलम निश्चल याक्थुम्बाको। हजुरहरूलाई पनि गजल पक्कै पनि मन पर्यो होला, आशा राख्छु। तपाईँहरूलाई पनि गजल मनपर्छ। तपाईँहरूले गजल लेख्नुहुन्छ भने यसै भिडियोको तल कमेन्ट बक्समा राख्नुहोला। तपाईँहरूको गजल वाचन गरेर आउँदो बसाइमा मजा लुट्ने प्रयत्न गर्छु। अबको अर्को तेस्रो गजल रहेको छ इलामेली सौनतको। वर्षायाममा घर जल्छन् कस्तो अचम्म छ, वर्षायाममा घर जल्छन् कस्तो अचम्म छ, सागरकै बगर जल्छन् कस्तो अचम्म छ। क्या बात, वाउ। वर्षायाममा घर जल्छन् कस्तो अचम्म छ, सागरकै बगर जल्छन्, कस्तो अचम्म छ। निर्जीव त जल्छन् जल्छन् सजीवका पनि, निर्जीव त जल्छन् जल्छन् सजीवका पनि, पिरतीमा रहर जल्छन्, कस्तो अचम्म छ। संसार सरी सागरकै बगर जल्छन्, कस्तो अचम्म छ। सबैलाई शीतलता छाया प्रदान गर्ने, सबैलाई शीतलता छाया प्रदान गर्ने चौतारीको बर जल्छन्, कस्तो अचम्म छ। सागरकै बगर जल्छन्, कस्तो अचम्म छ। आफ्नो ठानी जिन्दगानी सुम्पिएर के भो, आफ्नो ठानी जिन्दगानी सुम्पिएर के भो, विश्वास अनि भर जल्छन्, कस्तो अचम्म छ। सागरकै बगर जल्छन्, कस्तो अचम्म छ। पराई घर पठाउँदा सीता भृकुटीको, पराई घर पठाउँदा सीता भृकुटीको यज्ञभित्र थर जल्छन्, कस्तो अचम्म छ। सागरकै बगर जल्छन्, कस्तो अचम्म छ। वर्षायाममा घर जल्छन्, कस्तो अचम्म छ। एकदमै मिठो गजल रहेको थियो इलामेली सौनतको। इलामेली सौनतजी, thank you so much गजल पठाएर मलाई मजा लुट्ने जुन अवसर दिनुभयो। मजाले वाचन गर्न त आउँदैन, तैपनि आफूले वाचन गर्ने प्रयास गरेर चाहिँ मजा लुटिरहेको छु। Thank you so much तपाईँलाई यो गजल पठाइदिनु भएकोमा। हजुर, आजको बसाइमा म चारवटा गजल मात्र राख्ने जमर्को गरेँ। अब अन्तिम गजल वियोगी विवश लिम्बूज्यूको गजल वाचन गरेर तपाईँहरू समक्ष राखि नै हाल्छु। यो गजल स्वीकार्नुहोस्। हरेक कठिन पासोभित्र बेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु, हिजो आज अलिकति फेरिएको छु, हिजो आज अलिकति फेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। बाध्यताको माहौलमा उल्झिएर म, बाध्यताको माहौलमा उल्झिएर म आफैभित्र छरपष्ट केरिएको छु, हिजो आज अलिकति फेरिएको छु। मेरा हरेक चाहना भताभुङ्ग बन्यो, मेरा हरेक चाहना भताभुङ्ग बन्यो, त्यसैले यो पिञ्जरामा घेरिएको छु, हिजो आज अलिकति फेरिएको छु। जिन्दगीले खै कुन्नी कस्तो मोड लियो, जिन्दगीले खै कुन्नी कस्तो मोड लियो, आफ्नैबाट मजाक बनी बेरिएको छु, हिजो आज अलिकति फेरिएको छु। विवशको यो जिन्दगी सकिँदैछ यहाँ, विवशको यो जिन्दगी सकिँदैछ यहाँ, गला थापी उनकै हातले सेरिएको छु, हिजो आज अलिकति फेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। वियोगी विवश लिम्बूजीको यो गजल रहेको थियो। तपाईँहरूलाई पक्कै पनि मन पर्यो यो मिठो गजल। फेरि पनि यो मिठो गजल मैले वाचन गरेर मजा लुटी नै हालेँ। यो अवसरको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको बसाइमा यो गजल यति नै रहेको छ। तपाईँहरूले पनि गजल लेख्नुहुन्छ भने भिडियोको तल कमेन्ट बक्समा राख्नुहोला। अर्को बसाइमा तपाईँहरूको गजल मेरो वाचन हुनेछ। म वाचन गरेर तपाईँहरूको गजललाई मजा लुट्ने प्रयत्न गर्नेछु। आजको बसाइमा यति नै। हस्त नमस्ते। जाँदा जाँदै म एउटा कुरा छुटाइछु मैले। तपाईँहरूलाई गजल मनपर्छ भने कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि मनपर्छ भने चाहिँ है, मन परेन भने त होइन करकाप पनि गर्ने कुरा आएन। र मेरो आनामसार युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। साहित्यिक अभिवादन, नमस्ते, बाई बाई।